अब राज संस्था ल्याउन भनेर आएका व्यक्तिहरू नै थाकेर फर्किसके।
राज संस्था त पहिला त्यहाँको घटना चाहिँ के छ भने
अब त्यो बारेमा चर्चा गर्नु उपयुक्त छैन भने गगन थापाले भन्नुभएको कुरा हो।
गगने त बिचरा बाख्रा चोर भनेर दुनियाँले भन्छन्, गगनेलाई बाख्रा चोर भन्छन्। ऊ त अब जस्ता पाता चोर, बाख्रा चोर, यो त गगनेले आफैले भनेको छ नि त, मलाई अब निन्द्रा नै लाग्दैन, बाख्रा कतै प्याँ करायो भनेदेखि मै पो हो कि त्यो फटा मै पो हो कि जस्तो लाग्छ भनेर गगनले भनिसकेको छ नि त। त्यो उसले स्वीकारेको कुरा हो भने त्यो गल्ती नगरे स्वीकार्नै पर्दैन नि। अब हामीलाई त्यो कुरा त छैन। तर अब के छ भने
गुरुले एउटा कुरा, पहिलो खम्बा तयार हुँदैछ, दोस्रो खम्बा हुँदैछ, तेस्रो खम्बा पनि बन्छ भनेर भन्नुभएको थियो। त्यस्तै भयो भने पहिलो टेस्ट भयो, दुर्गा प्रसाई दरबारले टेस्ट गर्यो, दुर्गा प्रसाई असफल भयो। चैत 15 गते भाँड भैलो गरे, कतै आगो लगाइदिए, कतै लुटपाट गरिदिए। दोस्रो पटक राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्टहरूलाई एक ठाउँमा ल्याएर आन्दोलन गर्न खोजेको, त्यो आन्दोलन 6 दिन टिक्न सकेन। प्रचण्डले त अझ भाडामा एक दिन मान्छे ल्याएका थिए सुरुको दिन, त्यसपछि त मान्छे आउन छोडे भनेर त्यो किसिमको अभिव्यक्ति समेत आयो होइन। दोस्रो पटक पनि टेस्ट फेल भयो नि।
त्यो यी कम्युनिस्टहरूको त कुरै छोड्नुहोस्, यी जड्या फटा, यी व्यभिचारी भ्रष्टाचारी, यिनीहरू त यी विपक्षलाई अथवा जनतालाई भन्ने तुच्छ शब्द, यिनीहरूको असल शब्द र व्यवहार त किन छ भने यी हत्या हिंसाबाट आएका कम्युनिस्ट हुन्। यिनको कुरा त पैतालो मुनि छोडिदिनुहोस्, बाटाको धुला हुन्। तर आयो कुरा के छ भने मैले भनेको थिएँ कि दुर्गा प्रसाईलाई दोस्रो अभियानका लिडर नबनाउनु, यसको अर्थ उनलाई नोक्सान हुँदैछ भन्ने देखाइएको थियो। त्यो राजावादीहरूलाई पनि नोक्सान हुन्छ भनेर देखाएको थियो। त्यो दुर्गा प्रसाईको हटको कारणले यो चोट खाएको, तर दुर्गा प्रसाईले गरेको कार्य चाहिँ फेरि महान छ। र अब आयो के छ भने यो राज संस्थासहित हिन्दू अधिराज्य स्थापनाको लागि यहाँ धार्मिक शुद्धिकरण, धार्मिक युद्ध हुँदैछ, त्यो त्रिशक्ति सिद्ध बाबाले गर्छ। देशको राजनीति अवस्था यस्तो गिर्दैछ, यो विगतदेखि गिर्दैछ, अहिले धेरै गिरेको छ।
के हुँदैछ गुरु, ठ्याक्कै बताइदिनुहोस्। अब कसरी गिर्दैछ नेपालको राजनीतिक परिस्थिति,
मलाई भन्न दिनु न, यो धार्मिक युद्धले गिर्दैछ, यिनले व्यभिचारी कार्य गरेकोले, भ्रष्टाचारी, जसको कारणले दलहरू सिद्धिँदैछन्, पतन हुँदैछन्।
के के हुँदैछ त गुरु?
त्यसकारण अहिले मैले अस्ति कालिन्चोकमा गएर चाहिँ कम्युनिस्ट र दलीय व्यवस्थालाई कारवाही गर्दाखेरि माधव कुमार नेपाल र 7जनालाई भनेको छु मैले, 2जना मात्रै निस्के, 2जना अग्नि सापकोटा र माधव कुमार नेपालको नाम निस्क्यो, अरू 5जनाको निस्किन्छन्, हेर्दै जानु होला। यी सबै केपी ओलीले जोगाउँदा पनि निस्किन्छन्, शेरबहादुर देउवाले जोगाउँदा पनि निस्किन्छन्, निस्किनेवाला छन् नै।
को को छन् 5जनाको नाम भनिदिनुहोस् न गुरु।
यो 5जना त होइन, यी भ्रष्टाचारी र अपराधी त यहाँनिर 50जनाको हाराहारीमा छन्। तर लगभग अब केही अख्तियारले अथवा केही काण्डबाट उनीहरू जनताको सामान्य उदाङ्गो हुँदैछन्। 7जना मध्येमा 2जना उदाङ्गो भइसके। अब यिनीहरूले आफूले त गल्ती गरेको छैन नै भन्छन्। म माधव कुमार नेपाल भन्थ्यो कि म स्तब्ध भएँ भनेर, स्तब्ध होइन, ऊ स्खलित भयो, निलम्बित त पर्यो नि, जनताको अगाडि त्यति हुनु परेपछि पुगेन, त्यो त स्खलित भएको। कम्युनिस्टहरू सबै स्खलित हुने, स्तब्ध होइन। स्तब्ध त्यस्ता व्यक्ति हुने होइन, स्तब्ध भनेको त विद्वान पुरुष स्तब्ध हुने हुन् समस्या पर्दा, त्यस्ता व्यक्तिहरू फटाहरू स्खलित हुने हुन्, धर्म देश होलीवाइन खानेहरू स्खलित हुने हुन् भने अब समग्रमा यो देशमा धार्मिक शुद्धिकरण, धार्मिक युद्ध त्रिशक्ति सिद्ध भावले गर्दैछ हिन्दू राज संस्थासहित हिन्दू अधिराज्य स्थापनाको लागि। यसमा अनेकौँ, तपाईँ सुन्नु, मलाई बोल्न त, तपाईँ प्रश्नको उत्तर
त्यसै भन्थे क्या कमल थापा, केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेनहरू, हामी त वारपार गर्छौँ, अनिश्चितकालीन आन्दोलन गर्छौँ भन्थे क्या गुरु।
त्यसमा त्यो बिचमा भएका अभियानकर्ताले, त्यो बिचमा रहेका अभियानकर्ताले त्यो आफ्नो आफ्नो तरिकाले बोल्छन्, त्यो उनीहरूको व्यक्तिगत कुरा हो।
फुलित भयो नि त।
तर यहाँ धर्मको कार्य भइराखेको छ, धार्मिक काम भएको कारणले गर्दाखेरि जुन जुन सङ्घ सङ्गठनमा चाहिँ नि तपोबलमा रहेका गुरुहरू हुँदैनन्, त्यो सङ्घ संस्थाको कुनै पनि उद्देश्य पुरा हुँदैन। यहाँ त्रिशक्ति सिद्धबाले गर्दैछ।
त कसरी तुइयो त यो आन्दोलन गुरु, तपाईँले ठ्याक्कै बताइदिनुहोस् न।
त यो आन्दोलन त्यहाँ त्रिशक्ति सिद्ध बाबा छैन, त्यहाँ दुर्गा प्रसाईले नेतृत्व गर्नु हुँदैन त्यो। र त्यो 10जना चैतको 15 गतेको अभियानमा केही हिन्दूवादी संस्थाका केही जनता वा साधु सन्तले नरुचाएका व्यक्तिहरू थिए, त्यो अगुवाईमा राख्नु हुँदैन थियो, किनभने अनुहार कमल थापालाई पनि त्यसमा राख्नु हुँदैन। कमल थापाको योगदान ठिक छ, चैत 15देखिको कुरा गर्दैछु म, यो जेठ 15मा पनि।
जेठ 15 को कुरा गर्नुभयो,
र राप्रपाले राजासहितको हिन्दू राष्ट्र ल्याउँदै ल्याउँदैन, राप्रपाले भनेको आफ्नो राजनीति रोटी सेक्ने मात्रै हो। उसले कस्तो नारा दिँदैछ, धर्म राजनीति। धर्म राजनीति के समलिङ्गी हो राप्रपा? धर्म राजनीति गर्नलाई यो कुरा त प्रश्न हामीले दिनु नपर्ला नि उत्तर। समलिङ्गी म के ऊ हो त? त्यो होइन नि त। धर्म एकतिर गर, राजनीति अर्कोतिर गर। कि धर्म गर्ने भए गेरु वस्त्र पहन भिरेर आऊ, राजनीति गर्ने छ भनेदेखि त्यस्तै फट्याइ गरेर जाऊ। तर धर्म राजनीति खिचडी नभए मात्र हो।
राजाको नाममा रोटी सेकिरहेको छ राप्रपाले।
राप्रपाले राज संस्था र हिन्दू राज्य कहिले जीवनमा ल्याउँदैन, यिनको विश्वास गर्दै नगर्नु। यिनलाई हिन्दू भएको कारणले सँगै समेट्नु, यिनलाई आमसभामा उपस्थित गराउनु, राप्रपाको विश्वास नगर्नु। त्यही अनुसारको कमल थापा हुन्, त्यही अनुसारको राजेन्द्र लिङ्गदेन हो। राप्रपाको कुनै पनि नेताले ल्याउँदैनन्, यो पक्का विश्वास गरे हुन्छ।
अब दुर्गा प्रसाई लेख्दैछन् फेरि हिरासतभित्रैबाट, अब हुन त उनको बयान सकिएको छ, एक दुई दिनमा छुट्छन् भनेर हल्ला पनि चलाइएको छ होइन।
त्रिशक्ति सिद्ध बाबाले भन्यो,
म छिट्टै बाहिर निस्किँदैछु, अब आन्दोलन मैले अगाडि बढाउँछु भनिरहेका छन्।
जायज कुरा हो, दुर्गा प्रसाई चाहिन्छ, तर दुर्गा प्रसाईको नेतृत्व स्वीकार्दैनन्। त्यो जनताले स्वीकार्लान्, केही व्यक्तिहरूले स्वीकार्लान्, तर त्यसको परिवेश, परिभाषा अथवा त्यसको वस्तु स्थिति के हुन्छ भने त्रिशक्ति सिद्ध बाबाको अनुयायी दुर्गा प्रसाई भएको भए यो कुरा सम्भव थियो।
तपाईँले त भेट्नुभयो नि त दुर्गा प्रसाईलाई।
दुर्गा प्रसाईलाई मेरो यो आश्रममा बोलाएर 3 घन्टा राखेर वार्ता गरेको कि तिमी पहिलो अभियानको प्रमुख बन्नु, दोस्रो र तेस्रो अभियानको प्रमुख अरू हुन्छन्, नबन्नु भनेको थिएँ मैले, त्यसको चोट खाएका हुन्। र फेरि पनि दुर्गा प्रसाईले जेलबाट बसेर चाहिँ अब हुने कार्यक्रममा म सबै साथ दिन्छु, ज्यान दिन्छु, तर अभियानकर्ता अरू नै हुन्छन् भन्यो भने तुरुन्त छोडिन्छन्। त्यो शक्तिले गर्ने काम कुरो, अदृश्य शक्तिले गर्ने कुरा कसैको पहुँचभन्दा बाहिरको कुरा हो। यस कारण भएको यो अहिलेको समस्या। राजावादी आन्दोलन जनता एकदम उत्साहित छन्, जागरुक छन्, सक्रिय छन्, तर लिडरहरूको केही संयोजकहरूको केही पुराना अनुहार, फट्याइ अनुहार, जो साधु सन्तले नरुचाएका व्यक्तिहरू पनि धार्मिक संस्थाको अध्यक्ष बनेका छन्, नाटक छ, यस्तो छ। अनि ती अनुहार चाहिँ फोटो खिच्नलाई यसरी चाहिँ फोटो सामाजिक सञ्जालमा हालेर तिनलाई कसैले पत्याउँछ? हामीले त तिनीहरूको सम्पूर्ण कर्मलाई चाहिँ बन्देज गरेका हुन्छौँ ध्यानबाट, तपोबलबाट काटेर। त्यसकारण असफल भएको। त्यहाँ त्रिशक्ति सिद्ध बाबाको जबसम्म त्रिशक्ति सिद्ध बाबाको लाइनमा राज संस्था आउँदैन, हिन्दूवादी संस्था आउँदैनन्, तबसम्म यो कसैले गर्छु भनेर व्यक्तिगत कुरा मात्रै हुन्छ, व्यक्तिगत धारणा हुनसक्छ, सामूहिक वा राष्ट्रिय हितमा वा वैदिक सनातनीहरूको हितमा हुनै सक्दैन। त्यहाँ त्रिशक्ति सिद्ध बाबा छैन।
हृदयेन्द्रको अनुहार देखाइएको छ नि यतिखेर जताततै बसमा ल्याइएको छ।
त्यो एकदमै राम्रो हो। अब हुने राजा नै उनी हुन्, उनको ग्रह पनि एकदम उत्तम छ।
अब हृदयेन्द्र शाह राजा बन्दैछन्,
ज्ञानेन्द्र शाह नै राजा बन्छन्, त्यस पछाडि नाति हृदयेन्द्र बन्छन्। यो आम वैदिक सनातनीहरूलाई खुसीको खबर हो र कम्युनिस्टहरूलाई चाहिँ दुःखको खबर हो, किनभने उनीहरू जेल जाँदैछन्।
को को नेता जेल जाँदैछन् गुरु?
कम्युनिस्टलाई त यिनीहरूको दोस्रो पुस्तासम्मलाई जेल लानुपर्छ र यिनलाई यिनका पुस्ता 7 पुस्तासम्मले राजनीतिक देशमा फटाइ र धुर्त्याइ, बलात्कार, भ्रष्टाचार, व्यभिचार गर्न नहुने गरी सम्पत्ति सबै राष्ट्रियकरण गरेर ल्याप्चे थिचेर छोडिदिनुपर्छ यिनको सन्ततिलाई। त्यो अवस्था आउँछ। त्यो नगरी हुँदैन। धर्म बिगारे, धर्ममा हान्ने, साधु सन्तमाथि निगरानी गरे, दुःख दे, स्त्रीमाथि, महिलामाथि, छोरीचेलीमाथि बलात्कार गर्ने, अर्को कोठामा राख्ने, के ठुल्ठुला महलमा लगेर राख्ने, यस्ता यस्ता गरेका छन्। अनि फेरि त्यो उजुरी नलिने, पुलिसले पनि त्यो उजुरी नलिने ती पीडित महिलाहरूको, ती चेलीहरूको। अहिले यो एनजिओ र आइएनजिओ खेलाउने को थियो त भन्दा यिनै कम्युनिस्टहरू थिए। अहिले सहकारी खेलाउने को थियो? यिनै कम्युनिस्टहरू हुन्। अहिले सहकारी एनजिओ आइएनजिओ मार्फत देशको जनताको जसरी यो मिनबहादुर गुरुङले भाटभटेनी खोलेर जनताको पैसा यसरी थुत्दैछ नि, अहिले मिनबहादुर गुरुङले एमालेको छायामा बसेर राजालाई गाली गर्नु, राजा आउँदैन भनेर मिनबहादुर गुरुङलाई त हामी एक सर्टमा चाहिँ उसको व्यापारलाई हामीले गायब गरिदिन्छौँ।
अनि मिनबहादुर गुरुङको के कुरा, शेरबहादुर देउवा प्रचण्ड ओलीले भनेका छन् राजा आउनु असम्भव हो, आउँदैनन्।
त्यो हामीसँग तागत छ। सुन्नुहोस्, भन्न दिनुहोस्। अनि यी यिनका जाँड खाएका व्यक्तिगत बोली हुन्थे, कसले मान्छ? को सङ्गठन एमाले त्यो भन्न सक्छ? केपी ओलीले भनेको काङ्ग्रेसले भन्न सक्छ? काङ्ग्रेसहरू सबै राष्ट्रवादी छन्, राजावादी छन्। त्यो शेरबहादुर देउवाले भनेको बोली हो। त्यो एउटा व्यक्तिको बोलीतिर हामी लाग्नु हुँदैन। हामीले समग्र देशको हितमा र देशवासीको आवाज अहिले यतिखेर बुलन्द पार्नुपर्छ। यी व्यक्तिहरू फट्याहरू त्यसै गरी एमाले अथवा काङ्ग्रेसले या माओवादीले भनेको बोली होइन कि प्रचण्डले भने भरले हुँदैन। प्रचण्ड को हो? प्रचण्ड को हो? जनताले मान्न छोडिसके। केपी ओली को हो? जनताले मान्न छोडिसके। शेरबहादुर देउवा को हो? यी तिनवटा चोरलाई चोरै चोर भन्दैछन् त, सामाजिक सञ्जालमा सुनिराखेका छौँ भने यो त के सत्कर्मको बाटो हो, कुकर्मको बाटो हो भने राजा ज्ञानेन्द्र शाह एकचोटि बनेर फेरि नाति हृदयेन्द्र राजा बन्दैछन्। यो कम्युनिस्टहरूलाई दुःखको कुरा हो, वैदिक सनातनी र राष्ट्रवादीहरूलाई खुसीको कुरा हो।
कहिले भन्दैछन् त? एकजना ज्योतिष हुनुहुन्थ्यो डाक्टर जगमान गुरुङ, उहाँले त जेठ 15 गते गणतन्त्रको अन्त्य हुन्छ भनिदिनु भएको थियो। अहिले कता हुनुहुन्छ, कहाँ हराउनु भयो?
मैले भने यो बिचमा जति पनि खेल हुन्छन्, कहिले राजा आउँछन् भन्दाखेरि त्यो जुन दिन राज संस्थाले त्रिशक्ति सिद्ध बाबालाई बुझ्छ, वैदिक सनातनीले त्रिशक्ति सिद्ध बाबालाई बुझ्छ, राप्रपाले त्रिशक्ति सिद्ध बाबालाई बुझ्छ, त्यतिखेर हुन्छ। किनभने त्रिशक्ति सिद्ध बाबा आज होइन तपोबलमा गर्दैछ, यो त पैसा खाएर गर्दैछ नि त्रिशक्ति सिद्ध बाबा तपस्याको तपोबलमा युद्ध गर्दैछ अपराधीसँग भने त्यहाँ त्रिशक्ति सिद्ध बाबा छैन भने त्यो आन्दोलन कहिले पनि निरर्थक रहन्छ, कुनै पनि संस्था, तर भन्ने गर्छन्।
अब तेस्रो खम्बा के हो, को आउँछ त तपाईँको?
केही 2-4 महिना पछाडि तय हुन्छ तेस्रो खम्बा, र त्यो तेस्रो खम्बाले यदि एकदमै नेपालको, नेपालीको, वैदिक सनातनीहरूको र तपोबलमा रहेका व्यक्तिहरूको एकदमै निर्देशनमा चल्यो भने त्यो तेस्रो आन्दोलन सफल हुन्छ, राज संस्था स्थापना हुन्छ, राज संस्थासहित हिन्दू राष्ट्र स्थापना त हुन्छ, तर ती फट्याइहरूले गरेको कार्यक्रम सफल हुँदैन, यो हामीलाई पक्का थाहा छ। त्यतिखेर मात्रै तेस्रो लिडर आउँछ, त्यतिखेर मात्रै हिन्दू राष्ट्र आउँछ, त्यतिखेर मात्रै राज संस्था आउँछ, तब त्यहाँ तपस्वीहरूको अनुसरण गरेका हुन्छन्।
सरकार फेरबदलको कुरा पनि यतिखेर उठिरहेको छ। काङ्ग्रेस र एमाले बीचको असन्तुष्टिका कुराहरू आइरहेका छन्। सत्तारूढ दलभित्रै एक नेताले अर्को नेतालाई चाहिँ जुन आरोप प्रत्यारोप पनि चलिरहेको छ नि, यसले कस्तो परिणाम देला गुरु?
काङ्ग्रेस र कम्युनिस्ट, एमाले र यी दुई ध्रुवीय दलहरू एक ध्रुवीय बन्नुको अर्थ मैले पहिल्यै पनि भनेको छु कि काङ्ग्रेस र एमाले यिनीहरू अब सत्ता गुम्दैछ, राजा आए भने हामीहरूलाई पातालमा भसाउँछन्, जेलमा लान्छन् भनेर वामदेवले पनि भनिसकेको छ कि त्यो व्यवस्था, त्यो कुरालाई अहिले संविधान संशोधन गर्ने अनि यता र उता भ्रष्टाचार मिलाउने, यो सबै मिलाउनको लागि काङ्ग्रेस र एमाले एक ठाउँमा गएका हुन्, देश विकास गर्नको लागि होइन। त्यो यदि साँच्चै देशमा एउटा सशक्त सेनाले कुरा बुझेको भए र जनताले कुरा बुझेको भए सरकार त गिरिसक्यो, सकिसक्यो। तर काङ्ग्रेस र एमाले सत्तामा गएको भनेको तिनै कुराहरूलाई आफू अब जेलमा जानु पर्दाखेरि जानु नपरोस् भनेर ढाकछोप गर्नलाई त्यही केही विधान मिलाउनको लागि सहकार्य गरेका हुन्, अरू केही पनि होइन। यिनलाई देश र जनताप्रति कुनै चिन्ता छैन। आशीर्वाद यहाँहरू सम्पूर्णलाई देशवासीको नाममा आशीर्वाद गरेँ। यो अहिले देश एकदमै तरल अवस्थामा छ, यसको अवस्था यस्तो दुःखदायी अवस्थाका हाम्रा सम्पूर्ण देशवासीलाई आशीर्वाद।
हालसालै कास्की लगायतका जिल्ला भ्रमण गरेर आउनु भएको छ जनजागरणका कार्यक्रम लिएर। अहिले पछिल्लो समय मुलुकमा जुन किसिमले घटनाक्रमहरू विकसित भइरहेका छन्, गणतन्त्र पक्षधर राजसंस्था पक्षधर भनेर दुई कितामा लगभग विभाजितै भइसकेको अवस्था थियो। राजसंस्था पक्षधरहरूको आन्दोलन त जेठ 15 गतेदेखि सुरु भएर 6 दिन बित्दा नबित्दै टुङ्गिएको अवस्था छ होइन। अर्कोतर्फ राजनीतिक हलचल पनि यसरी आइरहेको छ कि अख्तियारले पूर्व प्रधानमन्त्री माधव नेपालमाथि मुद्दा दायर गरेपछि त्यसले एक किसिमको जुन तरङ्ग ल्याइरहेको छ, के हुँदैछ, कसरी हेर्नु भएको छ यो विकसित घटनाक्रमलाई गुरु?
अब 81 सालको अन्तिममा 82 साल सुरु हुँदाखेरि 82 सालको 2082 सालको नेपालको पात्रो अनुसारको भविष्यवाणी मैले के बोलिदिएको थिएँ भने 81 साल र 82 सालको समग्रमा उस्तै उस्तै हुन्छ, प्रगति केही पनि हुँदैन, ती सबै समस्याहरू, बाढी पहिरो, दुर्घटना आदि कुराहरू समग्रमा 81 सालभन्दा 82 सालमा अलिकति बढी हुन्छ, शान्ति आउँदैन, स्थिरता आउँदैन, यी सबै कुराहरू मिल्दोजुल्दो र 82 सालमा अलिकति बढी हुन्छ भनिदिएको थिएँ। यो प्रक्रियामा चाहिँ यो के आएको छ भन्दा अहिले राजनीतिक जुन खालको विकृति विसङ्गतिहरू जसरी बढिराखेको छ त्यो 81को भन्दा 82को अलिक बढ्नेवाला मात्रै हो। जति पनि नेताहरूले दुर्गति भोगे ती कुराहरू सबै आफ्ना कुकर्मका कारणले कर्मफल भोगेका हुन्। र अब पश्चिम अब म कास्की जिल्ला गएँ। मेरो उद्देश्य थियो धार्मिक तथा आध्यात्मिक जागरणको लागि देश दौडा अभियान अन्तर्गत म पोखरामा गएँ, गुप्तेश्वर महादेवको मन्दिरमा गएर मैले त्यही केही गरेँ, बिन्दवासिनी माताको दरबारमा गएर केही गरेँ, तालबारैमा गएर केही गरेँ र त्यस पछाडि म स्याङ्जा जिल्लामा गएँ। यी केही जिल्लाहरूमा गएर त्यहाँ स्थानीय स्तरमा अथवा धार्मिक स्तरमा, आध्यात्मिक स्तरमा अथवा ती साधु सन्त जहाँ भेट्नु पर्थ्यो ती सुरक्षित किसिमले मैले गर्नुपर्ने धार्मिक शुद्धिकरण र धार्मिक अभियानको क्रममा राष्ट्रवादीको लागि, वैदिक सनातनीहरूको लागि कसरी बल पुग्छ त्यो मेरो दौडा अनुसार म गएको थिएँ। र अब ती त कार्य म त निरन्तर गर्दैछु। अब लगत्तै म यता हलेसी महादेवको मन्दिरदेखि केही खोटाङका केही जिल्लाहरूमा जाँदैछु, 5-7 जिल्लामा। यो त मेरो दैनिकी जस्तै हो यी अभियानहरू।
देशले, समाजले अथवा त्यो शक्तिपीठले जहाँ माग्छन्, जहाँ बोलाउँछन् त्यहाँ साक्षात्कारको लागि त्यहाँ पुग्छु र त्यहाँ म त्यो गर्छु। र अब देशको समग्रमा अघि मैले बताएँ 81 र 82मा मिल्दोजुल्दो र 82मा अझ दुर्गति हुनेछ, प्रगति कुनै पनि केही पनि हुँदैछन्, राजनीतिक दलहरू एक एक गरेर पतित हुँदैछन्। र कुकर्मको फल अब अहिले राजनीति अवस्थामा कस्तो आयो भने यिनीहरूले पहिला 46 सालदेखि नै राजालाई गाली गरेर, हिन्दूहरूलाई गाली गरेर, आफ्नो धर्म पतित गरेर, आफू पश्चिमाहरूको खेताला बनेर, पश्चिमाहरूको भारी बोकेर कुकर्म जति गर्दै आएका थिए ती गर्दै आउने कम्युनिस्टहरू, काङ्ग्रेसलाई पनि यसमा मुस्न मिल्दैन, काङ्ग्रेस अलिकति धर्मसँग जो डढाउँछ। कम्युनिस्टहरू कुकर्म गरेको कारणले अहिले यी नेताहरू, कम्युनिस्टका नेताहरू अब स्वेच्छाचारी कार्य गरेको कारणले, प्रधानमन्त्री पदमा पदका दुरुपयोग गरेर, पद र शक्तिको दुरुपयोग गरेर स्वेच्छाचारी कार्य गरेको कारणले गर्दाखेरि अहिले जस्तै माधव कुमार नेपालले खाएको चोट यही नै हो।
माधव नेपालले त जुन किसिमको मुद्दा दायर गरिएको छ अख्तियार मार्फत होइन, त्योभन्दा बाहेक अब पूर्व प्रधानमन्त्रीहरूका पनि यस्ता भ्रष्टाचारका फाइलहरू नभएका होइनन्। अब बाबुराम भट्टराईकै ललिता निवासको कुरा उठ्छ, एकीकृत समाजवादीकै नेताहरूले अहिले गिरिबन्धुमा चाहिँ खोइ त उस्तै प्रकृतिको पतञ्जलि र गिरिबन्धु हो, प्रधानमन्त्रीलाई चाहिँ खोइ त कारबाही अख्तियार किन अगाडि बढेन भनेर प्रश्न उठिरहँदाखेरि पूर्व राजालाई समेत यतिखेर चाहिँ दलहरूले चाहिँ जेल हाल्नेसम्मका कुरा गरिरहँदाखेरि अब अख्तियारको जुन यो अहिलेको निर्णय भयो, क्याबिनेट मिटिङसम्म अख्तियार छिरिसकेपछि चाहिँ पूर्व प्रधानमन्त्री अथवा पूर्व राष्ट्र प्रमुखका हैसियतमा बसेका नेताहरू अथवा पूर्व राजा नै यसरी तानिने सम्भावना के छ? आध्यात्मिक, तपाईँको आध्यात्मिक शक्तिले के देख्छ गुरु?
पहिलो कुरो त तपाईँ एमालेको पत्रकार हो र ए राजालाई पनि त्यसमा जोड्नलाई यी त सान्दर्भिक हुँदैन।
अनि राजालाई पनि जेल हाल्ने भनिरहेका छन् नि त, सम्पत्ति शुद्धिकरण, सम्पत्ति जात्नुपर्छ भनेर दलका नेताहरूले प्रश्न उठाएका छन् गुरु।
राष्ट्र नै या त तपाईँ कम्युनिस्ट जस्तै पतित पत्रकार हो, या त तपाईँ एमालेको झोले हो, होइन भने राजालाई अथवा राज संस्थालाई यी फटा कम्युनिस्टसँग अथवा यी दलीय व्यवस्थासँग जोड्न मिल्दैन। त्यो राज संस्था भनेको त नेपालको गरिमामय संस्था हो, वैदिक सनातनीहरूको एउटा मेरुदण्ड हो, होइन? ती कुराहरूलाई अलिकति सुधारेर
अनि तपाईँले ठ्याक्कै तपाईँको आध्यात्मिक शक्तिले चाहिँ के देख्छ गुरु, ठ्याक्कै त्यो चाहिँ बताउनुहोस् न।
तपाईँ जस्तै म भन्छु तर त्यहाँ नजोडिदिनु होला। र अहिले आएर यी पूर्व प्रधानमन्त्रीहरू केही त असल छन्, तर जसले स्वेच्छाचारी ढङ्गले निर्णय गरे, आफ्ना कार्यकर्ता पोस्ने, पक्षपात अरू जनताहरूलाई पक्षपात गर्ने, यो विधानै कम्युनिस्टको विधानै लेनिनको विधान, च्यानमा भूतमा गएको त्यो च्यानको घाटमा गएको च्यानमा गएको लेनिनलाई बोकेर एमाले हिँड्दैछ, माओवादी उहाँ च्यानमा गएको माओवादलाई बोकेर हिँड्दैछ। यी चाहिँ आफ्नो स्वदेशी विचार नबोकेर विदेशी विचार बोक्ने यी फटाहरूलाई नलागे कसो लाग्छ? यिनलाई भएको दण्ड यो। र ललिता निवासबाट माधव कुमार नेपाल उम्किन पाउँदैन, बाबुराम भट्टराई उम्किन पाउँदैन। बाबुराम भट्टराईका यस्ता अनेकौँ हत्कण्ड छन्, त्यो पढाइको कारणले, त्यो पढाइको आवरणमा बाबुराम भट्टराईले पनि अनेकौँ गल्ती गरेको छ, त्यो उम्किने चान्स छैन, ढिलो चाँडो। केपी ओली गिरिबन्धुदेखि लिएर कम्बोडियाको त्यो दुर्गा प्रसाईले भनेको जुन मिडियामा आएको थियो, यो उम्किनेवाला छैन। एमाले वा केपी ओली उम्किनेवालै छैन, त्यो 70 करोडको काण्ड उम्किनेवालै छैन। ती शान्ति पाठक कि शान्ति बराल, ती एकजना चेली पीडित भएको त्यो उम्किनेवालै छैनन्, त्यो निर्मला पन्तको हत्यारा उम्किनेवालै छैन, ढिलो चाँडो। र ती लाउडा खाएको उम्किनेवाला छैनन्, ललिता निवास खाएको उम्किनेवाला छैनन्। यो विभिन्न काण्डहरू छन् गिरिबन्धुको, त्यो कोही पनि कोही उम्किनेवालै छैनन्।
क्यान्टोनमेन्टको के हुन्छ गुरु?
क्यान्टोनमेन्टको छानेर, एक त क्यान्टोनमेन्टको छान्नुपर्छ, अर्को कुरा क्यान्टोनमेन्टको छान्नै पर्दैन। एमाले माओवादी वा प्रचण्ड त सिधिसक्यो, त्यो च्याउ जस्तो भइसक्यो त। प्रचण्ड त अहिले च्याउ जस्तो भइसक्यो। प्रचण्डलाई त मैले सुनेको छु कता कति प्रचण्डलाई माओवादीकै केही एउटा सङ्गठनले चाहिँ कालो मोसो दल्दैछ अरे भन्ने मैले सुनेको छु, होइन? त्यो हैसियतमा उनीहरू पुगिसके।
प्रचण्ड त केही छैन भन्नुहुन्छ, तेस्रो ठुलो दल अहिलेको 32 नम्बरको म्याजिक छ भन्नुहुन्छ उहाँ।
त्यो माओवादीका केही झुन्डहरूको दल हो नि त, कसले मान्यो त? हामी मान्छौँ, देशभरिका जनताले मान्छन्। यो 3 करोडमा केही व्यक्ति सीमित मुठीभरका फटाहरूले मान्दैछन् प्रचण्डलाई। कसले मान्छ प्रचण्डलाई? अहिले प्रचण्डको कतै छ चोर भन्छन् प्रचण्डलाई। प्रचण्डलाई गल्ली गल्लीमा प्रचण्ड चोर देश चोर, केपी ओली चोर देश चोर, के भनेका यो नारा? यो राम्रो हो, सत्मार्गको हो नै?
होइन, ज्ञानेश्वर देश छोडको नारा लाग्यो नि केही दिन अगाडि गुरु,
ती त ती नै कम्युनिस्टहरूले जाँड खाएर भनेका हुन्।
वाइसिएलको कार्यक्रममा।
ती वाइसिएल भन्ने ती जाँड खाएर हिँड्ने ती गुन्डा फटाहरू तिनको काम छैन नि। त्यस्तो हो भने त त्यो ती पीडित महिलाहरूलाई न्याय दिनु पर्यो नि। त्यो न्यायको पक्षमा छैनन्, यी देशको पक्षमा छैनन्, लुटपाटको पक्षमा छन्।
ती फटाहरूको कुरै छैन नि, यो हिसाबै आउँदैन नि। तर प्रत्येक पूर्व प्रधानमन्त्रीहरू सबै मुछेका छन् यसमा। राजाले शेरबहादुर देउवालाई पनि मेलम्चीको भ्रष्टाचारको केहीमा थुनेका होइनन् र त्यो अझै बाँकी छ। त्यो जति पनि त्यो तामेलीमा छ नि, यी सबै मुद्दा उल्टिनेवाला छन्। यो केपीको पहुँचमा होइन है, फेरि यो केपीको उद्देश्य होइन, यो माधव कुमार नेपाललाई पनि मलाई लाग्छ केपीको होइन, यो होइन दुरुपयोग केपीको पहुँचभन्दा बाहिर छ।
केपी शर्मा ओलीले अख्तियारको दुरुपयोग गर्यो भन्छ के एकीकृत समाजवादी पार्टी।
केपी त यत्रो खोपडीको मान्छे हो त, केपी त ऊ त्यसै बिरामी छ, औषधि खान्छ त्यत्रो, दिमाग कमजोरी छ, अम्ला कमजोरी छ, अङ्ग शारीरिक अस्वस्थता मान्छेको के दिमाग छ र उसले त्यत्रो खेलाउने के ऊ नै छैन नि। केपी ओली भनेको त यत्रो दिमागको मान्छे के को नि त्यो केही एमालेको पनि केही झुन्डहरूको
शक्तिशाली प्रधानमन्त्री अहिले देशको, हेर्नुहोस् न, हेर्नुहोस् न, हेर्नुहोस् न, दुर्गा प्रसाई विरोध गर्दै थिए केपी शर्मा ओलीको, उनी साइजमा आए।
त्यो केपी ओलीको पखेटा काटेको
यता बालेन शाह जोरी खोज्दै थिए प्रधानमन्त्री केपी शर्मा ओली एमालेसँग, बालेन शाहलाई साइजमा ल्याए। राजावादीहरू ठुलो कुरा गर्दै थिए, राजावादीहरूको आन्दोलन छिन्नभिन्न भयो।
त्यो समस्याको समाधान हो र?
माधव नेपालसँग टसमस भइरहेको थियो, माधव नेपाल अहिले यतिखेर अख्तियारको फन्दामा छन्। शक्तिशाली प्रधानमन्त्री हुन् क्या यतिखेर केपी शर्मा ओली देशको।
अहिले मैले तपाईँलाई कम्युनिस्टको जस्तै तपाईँलाई मैले गाली गरेँ भने तपाईँ निस्केर जानुहुन्छ, यो समस्या हो, समाधान हो, यो समस्याको समाधान होइन नि। तपाईँलाई नमस्कार गरेर सद्भावपूर्वक तपाईँलाई पठाउनु राम्रो हो कि तपाईँलाई मुख छाडेर पठाउनु राम्रो?
हो,
केपी ओलीको त विचार यही हो नि त, निचो एकदम घृणाको बोलीभन्दा अरू केपी ओलीको छैन विचार त्यस्तो छ, तुच्छ तुच्छ एकदम निर्घिनीको विचार र व्यवहारमा एमाले वा कम केपी ओली छ। यस्तो त राम्रो कुरा होइन नि। यो त सायद मलाई लाग्छ अब हामीले केपी ओली अथवा एमाले अथवा माओवादी अथवा प्रचण्डको हामीले यिनीहरूको शब्द निकाल्नु पनि त्यति उत्तम होला जस्तो लाग्दैन।
अनि राजाको शब्द निकाल्नु पनि उपयुक्त छैन भन्छ। हुन्छ गुरु, अन्तिममा पनि छौँ, केही बाणी दिन चाहनुहुन्छ?
अब त्रिशक्ति सिद्ध बाबा धार्मिक शुद्धिकरण धार्मिक युद्धको महान अभियानमा छ। पवित्र कार्यको लागि यहाँहरू सबैको साथ सहयोग म चाहन्छु। जति पनि राजा ल्याउने र हिन्दू राष्ट्र को अभियानमा लाग्नु भएको छ यहाँहरू सबैलाई आशीर्वाद दिन चाहन्छु। सबैको साथ सहयोग चाहिन्छ, अनिवार्य हो। तपाईँ हामी सबै नेपाली हो, सबै वैदिक सनातनी हो, सबै हामीले यो गर्छौँ। यो पवित्र कार्य त हुन्छ नै। कम्युनिस्टहरूले बोलेको भरमा त नलाग्नु होला, किनभने उनीहरूकोमा कुनै तुक छैन, किनभने उनीहरू व्यभिचारी हुन्, उनीहरू भ्रष्टाचारी हुन्, उनीहरू धर्म विरोधी हुन्, यिनीहरू गणतन्त्रमा गएका हुन्, यिनीहरू सङ्घीयतामा गएका हुन्, यिनीहरू धर्मनिरपेक्षतामा गएका हुन्, हाम्रो त्यो चाहना विपरीत गएका हुन्। हामी यो महान कार्य पवित्र कार्यको लागि त्रिशक्ति सिद्ध बाबासहित राष्ट्रवादी, राजावादी, हिन्दूवादीहरूलाई साथ दिनुहोस्, ऐक्यबद्धता जनाउनुहोस् र फेरि तेस्रो चरणको आन्दोलनको संयोजक चाहिँ हामीहरूले चाहेको व्यक्ति भइदियोस्। त्यसैको लागि मत जाहेर गर्नुहोस्। त्यहाँ युवाहरू अगाडि सरुन्, त्यहाँ साधु सन्त या तपस्वीहरूले भनेका कुराहरू भनेका व्यक्तिहरू अगाडि बढुन्। यसैलाई सबैले अनुसरण गरौँ, यसैमा हामी लागौँ। जय पशुपतिनाथ।